फन पार्क है अहिले हामी फन पार्क। नमस्कार जोजोलपा सबै साथीहरूलाई मेरो नमस्कार है। अहिले हामी यहाँ फन पार्क आइपुगेका छौँ है। फन पार्क एकदमै रमाइलो, बच्चाहरू कति रहेछ, मान्छेहरू हिँडेको पनि टम्म रहेछ क्या साथीहरू फन पार्कतिर। यता टिकट काउन्टर एकजनाको 60-60 रुपियाँ लिँदो रहेछ क्या, डिस्काउन्ट गऱ्यो भने एकजनाको 60 रुपियाँ लिँदो रहेछ। अब स्टुडेन्टहरूको डिस्काउन्ट हुन्छ। अहिले फन पार्क छिर्दैछौँ साथीहरू। इन्ट्री सुरु भइसकेको रहेछ साथीहरू। भर्खर म कति बजे, 12 साढे 12 कति बजे होला लगभग सुरु भइसकेको रहेछ क्या त फन पार्कमा। अब यता गेमहरू सुरु है साथीहरू, सुरुदेखि नै यता नै हो म छिरेको। अब यता चाहिँ गाडी साडी चलाउने यस्तो भइहाल्यो। गाडी
प्रेस गर्यो भने तल जान्छ, कुन हो? बटन दाबी,
बटन दाब्ने हो क्या?
डललाई चाहिँ त्योले च्यापेर यता तल तल झार्नु पर्ने रहेछ क्या साथीहरू।
ल, थिचिराख है,
हेर्दा च्याप्न च्याप्यो अब यता ला चढेन।
चलाउनु न।
यो चाहिँ गाडी साडी चलाउने रहेछ है साथीहरू, गाडी चलाउने रहेछ। सही तरिकाले रमाइलो हुन्छ साथीहरू यता गाडी साडी चलाउँदा बच्चाहरूलाई होइन। बच्चाहरूको रमाइलो हुने रहेछ है साथीहरू यतातिर, सही तरिकाको रमाइलो क्या। धेरै वर्षपछि यता त यो पार्क एकदमै मान्छे पनि कति हुलफुल रहेछ अहिले त। आज बिदा भएर हो कि के हो है, हुलफुल रहेछ क्या साथीहरू। 2.5 मिनट मात्रै खेलाउने रहेछ क्या, जम्मारू 80 रुपियाँ लिने रहेछ यसको। 2.5 मिनट उहाँहरूको गेम सके रहेछ। यो चाहिँ सुरु नै भएको रहेनछ, अहिले चाहिँ एकछिन पछि हुन्छ होला। न टिकट काट्ने मान्छे रहेनछ क्या यहाँ, जुन अब चढ्ने मान्छेहरू छैन त्यसैले नचला होला। बम। अनि यता चाहिँ घोडा रहेछ, जुन घोडाहरू चट्ट बच्चाहरूको कति 7-8 वर्ष कतिसम्मको लागि मात्रै रहेछ यो बच्चाहरू पनि। त्योभन्दा चलाउन नमिल्ने रहेछ। त्योभन्दा ठुलो जस्तै 12-13 वर्षहरू, यता जस्तो 13-14 वर्षहरूको लागि चाहिँ नमिल्ने हुँदैन रहेछ कि, त्यति वर्षसम्म मात्रै मिल्ने रहेछ क्या त्यो बच्चाहरू चलाउन। यो पनि त्यस्तै सानो बच्चाहरूको लागि मात्रै हो, उफ्री उफ्री खेल्ने हो गेमहरू। यो पनि घर बच्चाहरूको है। यो चाहिँ के हो यो, खोइ यो मिकी माउस सिकी माउस के हो त? यिनीहरू सबै त्यो सानो सानोहरूको लागि मात्रै रहेछ क्या यो। सब सानो सानो बच्चाहरूको लागि। यो चाहिँ डुङ्गा होला है, सिप। घर रहेछ, घुम्ने घर। यता बल सल। यो डलहरूलाई बन्दुक हाल्ने रहेछ, बन्दुक हालेपछि त्यो ट्याक्क। यता चाहिँ फ्री रहेछ सबै होइन, यो चाहिँ पैसा नपर्ने, जस्तै अब त्यतिकै खेल्ने भइहाल्यो। भित्र छिरेपछि अब यो कोत्रो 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 घोडा जब भयो, यो चिप्लिने भइहाल्यो, त्यो घुमाउने छ। यता पनि घुमाउनेहरू छ बच्चाहरूलाई। यो चाहिँ फ्री हो, कुनैको पनि यसको चाहिँ टिकट चाहिँ नपर्ने रहेछ क्या यता चाहिँ, बिना पैसाको।
यो वाला मैले गेम।
यो चाहिँ ऊ रहेछ है। ल चल्यो यार, सिप कुदायो, सही तरिकाको रहेछ। यतातिर ऊ चले रहेछ है। यो चाहिँ अलि ठुल्ठुलोहरूले चढ्ने घोडा जस्तो छ कि, त्यो अघिको चाहिँ सानो सानो बच्चाहरूले चढ्ने है, यो चाहिँ ठुलोहरूले चढ्ने घोडा के यो। तर यो पनि एकदमै रमाइलो खालको हो सिप है। यसको 90 रुपियाँवाला टिकट रहेछ यो है। परै जसो यसको पनि 90 रुपियाँ लिने रहेछ क्या टिकटको। यिनीहरू जुनै पनि 90-90 रुपियाँ लिने रहेछ यो सबै टिकटहरू, जुनले पनि जुन खेले पनि। यतातिर चाहिँ अलिक खेल्ने मान्छेहरू कम रहेछ साथीहरू है। तर यो हेर्दाखेरि यो पनि रमाइलो हुन्छ जस्तो यो गेम पनि। यो चाहिँ डुङ्गावाला। अब हामी यता घोडातर्फ आइपुगेका छौँ।
घोडा रहेछ, घोडा चढ्ने ठाउँ। खोइ घोडा मान्छे चढेको त देखिँदैन। अब म चढ्यो भने भिडियो खिच्ने छैन, कोही चढ्यो भने भिडियो खिचौँ भनेको। यता पनि गाडी नै रहेछ साथीहरू, गाडी त दुई ठाउँमा रहेछ, यता र उता। अघि पनि देखेको थिएँ नि त गाडी। खेल्ने ठाउँ त टन्न छ नि साथीहरू, के गर्ने, सानो सानो परेन, बच्चाहरूलाई खेलाउने रहेछ, आफू चाहिँ खेल्न नमिल्ने रहेछ ठुलोहरू है। तर रहर चाहिँ हुने रहेछ क्या त्यो खेल्न चाहिँ, रहर चाहिँ हुने रहेछ क्या साथीहरू। यो चाहिँ भूत बङ्गला है साथीहरू, यो देखाएको छ नि, यो सबै भूत बङ्गला। खोइ यसको टिकट चाहिँ कति लिने होला, एकचोटि सोधेर हेरौँ न कति लिँदो रहेछ। यहाँ भूत छिर्ने ठाउँ। दाइ टिकट कति एउटाको?
100 रुपियाँ।
एकजनाको 100 रुपियाँ रहेछ टिकटको। यहाँ खोइ अब भूत बङ्गला के कस्तो हुने हो त्यो चाहिँ थाहा भएन है साथीहरू। Thank you है मेरो भिडियो पुरा हेरिदिनु भएको सबै साथीहरूलाई। मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ जुडेको साथीहरू सबैले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला यो फन पार्क। Thank you. अर्को नेक्स्ट भिडियोमा भेटौँला साथीहरू है। Bye bye.